नमस्ते, म निलिमा ब्लगमा आज हजुरलाई फर्सीको मुन्टा आफ्नै करेसामा आफूले रोपेको फर्सीको मुन्टा टिपेर देखाउँदैछु। यस्तो भएको छ यो फर्सीको मुन्टा चाहिँ, हेर्नुहोला। सिजनल सब्जी हजुरहरूले नि आफ्नो करेसाबारीमा रोप्नु भएको छ कि छैन? अब लगभग यो चाहिँ अलिक कम कम हुँदै गएछ, खलिएछ पानीले, हेर्नुहोला। म टिप्दैछु, म चाहिँ यसरी टिप्छु, हेर्नुहोला। यस्तो गरेर यस्तो गरेर यस्तो गरेर यस्तो दुईवटा टिप्दिएपछि चाहिँ अलिकति राम्रोसँग फैलिन्छ। यताउता अलिक खोज्नुपर्ने भएछ, अलिक कम कम भएछ। मुन्टा टिप्दैछु साथीहरू, फर्सीको मुन्टा मिठो हुन्छ यो हिजोआजको। अब सब्जीको रूपमा यही फर्सीको मुन्टा नै हो सिजनल चाहिँ। हुन त अब अरू त भइहाल्छ, सिजनल चाहिँ फर्सीको मुन्टा नै हो। हरियो सागपात फर्सी चाहिँ अलिकति फलेको रहेनछ, मजाले फैलिन चाहिँ फैलेको थियो, अब अलिकति खलिँदै खलिँदै गएछ। म टिप्दैछु साथीहरू, हेर्नु होला। यता साइडमा यहाँ मकै लडेर बसेछ, हेर्नु होला। यो भयो, यता टिप्दैछु सानो सानो गरेर। यति टिपेँ, यति टिपिसकेँ, हेर्नु होला, देखाउँछु। म बिस्तारै बिस्तारै टिप्दैछु। अब यता पनि अलिकति रहेछ, कागहरू कराउनु लागेको छन्। अब मकै मकै पाक्नु पाक्न लाग्यो, कागहरू चाहिँ कराउनु थालेछन् हिजो आज। यहाँ पनि रहेछ, हेर्नु होला। फर्सीको मुन्टा टिप्दैछु है साथीहरू, कसलाई मनपर्छ, मनपर्ने साथीहरूले लिन आउनु होला। मेरो भुँडी राम्रो छ हेर्नु न, यस्तो यस्तो छ कि कुनै कुनै त्यस्तो राम्रो फैलाएको छ, हेर्नु न। यति त बनाएँ, म फेरि यता यता अगाडि अगाडि बढ्दैछु है टिप्नलाई हेर्नुलाई। अब यता साइडमा छ, यता साइडमा राख्छु यो चाहिँ, अनि फेरि टिप्छु। अलिक ठुल्ठुलो, अब त कम कम हुन थालिसकेछ फर्सीको मुन्टा पनि। अब सिजन सकिन सकिन लाग्यो, यसको पनि पानी धेरै परेर होला खलिन थालिसकेछ कि साथीहरू। यस्तो फुलहरू पनि खान्छ है हामी चाहिँ, हजुरहरू चाहिँ खानुहुन्छ कि खानुहुन्न? हामी चाहिँ यस्तो फुलहरू पनि खान्छौँ। यो पनि भिटामिनयुक्त हुन्छ अरे। यता साइडमा टिप्दैछु, यति बनाएँ, हेर्नु होला। यति बनाइसकेँ। अब फेरि यताउता अलि साइड साइडमा छ कि लुकेर बसेको भनेर खोज्दैछु। यहीँ छेउमा पनि रहेछ, हेर्नु होला साथीहरू, म टिप्दैछु। यता यता साइडमा छ, सबै टिप्ने हो अब आज। अलिकति नटिपी त पुग्दै पुग्दैन, यतिले पाक्दाखेरि नरम हुन्छ नि त साथीहरू। यो अलिक नरम हुने भएको भएर चाहिँ अलिक टिप्नुपर्छ कि यसलाई। यहाँ राख्छु अड्डाउनलाई। अब यता साइडमा खोज्दैछु, यहाँ रहेछ। यति त बनाएँ, फेरि यता साइडमा पनि रहेछ, यो पनि टिप्छु। अब अलिअलि यस्तो यस्तो भएर गइसक्यो कि अब सिजन कम कम भएर होला, पात अलि माथि माथि गएर सानो सानो भएर गइसकेछ। यति बनाएँ, अब फेरि यता यता छिर्दैछु, झाडीतिर छिरेँ। कर्कलो कति हरियो भएको रहेछ पात।
हेर्नु कति ठुलो पात, मकै खान होला, कागहरू कराइरहेका छन्। मेरो भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला साथीहरू, म पनि हेरिदिन्छु। हजुरहरूको सपोर्ट गर्नुभएको छ, मलाई माया गर्नुभएको छ, हजुरलाई धेरै धन्यवाद। म आज फर्सीको मुन्टा टिपेको भिडियो हजुरको सामु ल्याइरहेको छु, हेरेर इन्जोय लिनु होला। यति टिपेँ, यति टिपेँ है। अब अलिकति यता यता साइडमा छ कि भनेर जाँदैछु, अलिकति अगाडि बढेँ। यहाँ पनि रहेछ एउटा फुल। यति भयो, यति बनाइसकेँ। हेर्नु होला, एक बाटा त बनाएँ। अब एक बाटामा अलिकति थपथाप गर्नुपर्छ। आज यहाँ पनि यस्तो यो मेवाको प्लान्ट रहेछ। यो मेवा आफै उम्रेको मेवा फल्छ कि फल्दैन साथीहरू, कमेन्टमा लेखिदिनु होला। खान लागेको मेवा नै को बिया पाउने गर्ने गरेको छ बिउ चाहिँ, त्यही भएको भएर त्यहाँ खसेछ। आफूले खान लागेको मेवा चाहिँ भोलि पछि ठुलो भएपछि फल्छ कि फल्दैन भनिदिनु होला। अब यहाँनिर राखेर टिप्छु। यहाँनिर छ, यहाँ पनि छ फुल, फर्सीको मुन्टा यहाँ पनि रहेछ, पनि टिप्दैछु। यति भयो। अब बिस्तारै बिस्तारै अगाडि अगाडि जान्छु। यहाँ पर छ जस्तो लाग्छ, यहाँ टिप्छु। आज मेरो चाहिँ फर्सीको मुन्टा टिप्ने भिडियो आज सामु ल्याएको छु, सुरुदेखि नै अन्तिमसम्म हेरिदिनु होला। यहाँ पनि छ है, हेर्नुहोस् है, यस्तो गरी बसेको राम्रो छ, भित्र किरा छैन। यहाँ पनि छ है, हेर्नु होला। टिप्न चाहिँ अलिक साह्रो साह्रो हुँदो रहेछ कुनै कुनै चाहिँ। यति त बनाएँ, यता साइडमा छ कि भनेर हेर्दैछु। सयपत्री फुल पनि रोप्नु रोप्नु बेला हुन लागेछ, अहिले छिटो ठुलो हुने हो कि जस्तो लागिसक्यो। अब यता साइडमा छ, यता साइडमा अलिअलि खोजेर टिप्छु। अस्ति जहाँ सिस्नो टिपेको थिएँ त्यहीँनिरको हो यो चाहिँ। यति बनाएँ, हेर्नुहोस्, यति बनाइसकेँ। यस्तो पातहरू पनि टिप्छौँ कि हामी चाहिँ, कलिलो पलाउँछ नि त। यति बनाएँ। अब फेरि यहाँ खोज्दैछु, यता खोज्दैछु, यहाँनिर रहेछ, यहाँ पनि टिप्दैछु। बिस्तारै बिस्तारै गरेर एक बाटा त बनाइसकेँ। अब अलिकति यता साइडतिर छ कि भनेर हेर्दैछु। यहाँ पनि रहेछ, टिपेँ है साथीहरू, हेर्नु होला। मैले आज फर्सीको मुन्टा टिपेको भिडियो हजुरसँग ल्याएको छु, हेरेर इन्जोय लिनु होला। यता साइडमा टिप्छु, यहाँ पनि रहेछ। यता साइडमा टिप्दैछु। हेर्नुहोस् है, यहाँ कत्रो झुसिली किरा, यो किरा हेर्नुहोस् है, यहाँ किरा, झुसिली किरा पुरा कलरफुल रहेछ, ब्ल्याक र खालको झुसिली किरा। त्यो अर्को खालको के हो, कुन किरा हो कमेन्टमा लेखिदिनु होला, कुन किरा हो हजुरलाई थाहा छ भने। यता टिपेँ। अब यतातिर हेर्दैछु, यहाँ पनि रहेछ, यता साइडमा पनि रहेछ। यति बनाएँ, हेर्नु होला। यता यता साइडबाट टिपेर यहाँ राख्दैछु। हेर्नुहोस् है साथीहरू, यति बनाएँ, यति बनाएँ। अब लगभग छैन। अब यस्तो सानो सानो त टिप्नु फैलिँदैछ, के टिप्नु, यहाँनिर अन्त रहेछ। यति यति बना गरेर यस्तो यस्तो बनाएँ। फेरि खोज्दैछु छ कि भनेर। हेर्नु होला है साथीहरू, मैले आज फर्सीको मुन्टा टिप्दैछु। हजुरकोतिर छ कि छैन? सिजनल सब्जी हो यो, कुनै कुनै पातहरू चाहिँ यो किराले खाइसकेछ, झुसिली किराले नै होला। हेर्नु होला, यतापट्टि नै रहेछ। यो पनि भयो। यो पातसँगै टिप्यो भने चाहिँ पलाउँछ कि यो। मकैको पात पनि सँगसँगै आएछ। ए यसरी यति बनाइसकेँ। हेर्नु होला, अस्ति सिस्नो पनि टिपेको मैले यहीँनिर हो, करेसामै हो, आफूले रोपेको सिस्नो हो। अहिले अब फेरि एकसाथ खाने बेला हुन लागिसकेछ। मैले यति टिपेँ, हेर्नुहोस् है साथीहरू, यति टिपेँ। सिस्नो चाहिँ यस्तो यस्तो भइसक्यो, फेरि फेरि पलाइसक्यो। हेर्नुहोस् है साथीहरू, सिस्नो पनि पलाइसक्यो। ल हेर्नुहोस् है त, मैले यसरी टिपेर अब फेरि यहाँ यता साइडमा टिप्न आएँ, अलिकति छ कि भनेर। यो टमाटर, ठुलो ठुलो टमाटर लगाएको थियो, सबै झरिसकेछ यो पानीले होला। यहाँ पनि रहेछ यो चाहिँ किरा लगाइसके जस्तो छ, किरा लागेको रहेछ यो। यो चाहिँ काम लाग्दैन। यहाँ पनि अर्को रहेछ, मुन्टा टिप्दैछु। यहाँ पनि रहेछ, म आज सबै टिप्छु। यति बनाइसकेँ, यति बनाइसकेँ। अब छ कि भनेर खोज्दैछु यता यता साइडमा। टमाटर यस्तो भएछ नै साथीहरू, यस्तो भएछ टमाटर चाहिँ, अलिक खाने बेला भएको छैन, यस्तो भएछ। टन्नै फलेछ फल्न चाहिँ, हेर्नुहोस् त, टन्नै फलेछ। यता साइडमा, यता साइडमा, यता साइडमा, यता फल्न चाहिँ टन्नै फलेछ, अलिक भएको छैन, यस्तो यस्तो भएको छ, अलिक खाने बेला भएको छैन, कुनै कुनै चाहिँ झरेछ। ल, मेरो भिडियो सुरुदेखि नै अन्तिमसम्म हेरिरहनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। Thank you so much.